यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत आयात गर्ने सहित अन्य चार विषयमा नेपाल भारत संयुक्त आयोगको बैठकमा सहमति। नेपाल र भारतबीच भएको विद्युत व्यापार सम्झौताले नेपालको ऊर्जा क्षेत्रले गुणात्मक फड्को मार्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र रसिया युक्रेन युद्धमा रसियाले उत्तर कोरियाली क्षेप्यास्त्र प्रयोग गरेको अमेरिकाको दावी। अब समाचार विस्तारमा। नेपाल र भारतबीच आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव गोपाल सिग्देल र भारतका ऊर्जा सचिव पंकज अग्रवालले हिजो द्विपक्षीय सम्झौतामा हस्ताक्षर गर्नुभयो। सम्झौतामा हस्ताक्षर भएसँगै नेपालको बिजुलीले विशाल बजारमा सहज प्रवेशको अवसर पाएको छ। गत जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नै विद्युत व्यापार सम्बन्धमा प्रारम्भिक हस्ताक्षर भएको थियो। त्यसैगरी नेपालले बनाएको म्यानुअल स्याटेलाइट प्रक्षेपण गर्न भारतले सहयोग गर्ने सहमतिमा पनि हिजै हस्ताक्षर भएको छ। Nepal Academy of Science and Technology र न्यू स्पेस इण्डिया लिमिटेड बीच भएको सहमतिमा भारतले उक्त स्याटेलाइट प्रक्षेपणका लागि नेपाललाई सहयोग गर्नेछ। यस्तै हवाई इम्प्याक्ट कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट कार्यान्वयनमा पनि हस्ताक्षर भएको छ। सहमति अनुसार काठमाडौँ स्थित भारतीय दूतावासले अब एउटै परियोजनामा 20 करोड़सम्म सोझै लगानी गर्न सक्नेछ। नेपाल भारत संयुक्त आयोगको बैठकपछि भारतले नेपालको भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि नेपाललाई 10 अर्ब रूपियाँ नेपाली अनुदान सहयोग गर्ने सहमति पत्रमा समेत हस्ताक्षर भएको छ। नेपाल भ्रमणमा रहनुभएका भारतका विदेश मन्त्री एस जयशंकरले हिजो राष्ट्रपति रामचन्द्र पौडेल तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति पौडेलसँग हिजो बिहान राष्ट्रपतिको कार्यालय शीतल निवासमा भएको शिष्टाचार भेटवार्ताका क्रममा उहाँहरूबीच नेपाल र भारतबीच यातायात सञ्जालको विस्तार, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा जलविद्युतको विकासका क्षेत्रमा सहकार्य र सहयोग बढाउने बारे छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। त्यस अवसरमा राष्ट्रपति पौडेलले नेपालको हिमाल र पानीको स्रोत बचाउनु दुवै देशको साझा मुद्दा भएकाले यसमा मिलेर काम गर्नुपर्नेमा जोड़ दिनु भएको थियो भने भारतका विदेश मन्त्री एस जयशंकरले नेपालका सम्भावनाप्रति भारत जानकार रहेको र यसमा भारत सरकारको सहयोग निरन्तर रहने बताउनु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भारतका विदेश मन्त्री एस जयशंकरले हिजै सिंहदरबारमा भेटवार्ता गर्नुभयो। त्यस अवसरमा उहाँहरूबीच द्विपक्षीय हित र सहयोग आदान प्रदानका सम्बन्धमा कुराकानी भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटाले जानकारी दिनुभयो। नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा सहभागी हुन नेपाल आउनुभएका भारतका विदेश मन्त्री एस जयशंकर हिजो त्यस बैठकमा समेत सहभागी हुनुभयो। दुई देशको परराष्ट्र मन्त्री स्तरीय बैठकमा दुई देशबीचको आर्थिक तथा सामाजिक सम्बन्ध, व्यापार, कनेक्टिभिटी र राजनीतिक सम्बन्ध लगायतका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा नेपालका तर्फबाट परराष्ट्र मन्त्री एनपी साउद नेतृत्वको प्रतिनिधि मण्डलले भाग लिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारतबीच भएको बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सम्झौता विद्युत व्यापारका दृष्टिले कोसेढुङ्गा भएको बताउनु भएको छ। रामेछापको सुनापति गाउँपालिकाको प्रशासकीय भवनको हिजो उद्घाटन गर्दै प्रधानमन्त्रीले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएको सो सहमतिले नेपालको ऊर्जा व्यापारका क्षेत्रमा गुणात्मक फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। आफ्नो भारत भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतलाई बिक्री गर्ने सम्झौता भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आजको सहमतिसँगै विद्युत निर्यात गर्ने बाटो खुलेको बताउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्री प्रचण्डले संसदको प्रभावकारी सञ्चालन र संक्रमणकालीन न्यायसँग सम्बन्धित काम टुंगोमा पुर्याउन सत्ता गठबन्धनले राष्ट्रिय सहमतिको आवश्यकता महसुस गरेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सुनापति गाउँपालिकाले भौतिक विकासमा राम्रो प्रगति गरेको उल्लेख गर्दै सेवा प्रवाह, शिक्षा, स्वास्थ्यको विकास, कृषि पर्यटनको प्रवर्धन र रोजगारी सिर्जनामा केन्द्रित हुन जनप्रतिनिधिलाई अपील समेत गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पर्यटन बोर्डको वार्षिक कार्यक्रम र हाल भइरहेको काम कारवाही र आगामी कार्ययोजनाका सम्बन्धमा बोर्डका पदाधिकारीसँग छलफल गरेको छ। हिजो समितिको बैठकमा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले बोर्डका काम कारवाही र आगामी कार्ययोजना प्रस्तुत गर्नुहुँदै नेपाल भ्रमण दशकको संक्षिप्त कार्ययोजनाको खाका तयार गरिएको, पर्यटन योजना तर्जुमा लगायतका कामहरू भएको जानकारी दिनुभयो। बोर्डका प्रमुख कार्यकारी अधिकृत रेग्मीले पर्यटन प्रवर्धनका लागि एकद्वार अनुमति प्रणाली गर्न आवश्यक रहेको र यसको अधिकार क्षेत्र प्रष्ट गर्नुपर्ने धारणा राख्नुहुँदै पर्यटन प्रवर्धनका लागि निरन्तर लागिरहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालय ऐन 2049 समयानुकूल परिमार्जन हुनुपर्नेमा प्राध्यापक र सांसदहरूले जोड़ दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको हिजोको बैठकमा विश्वविद्यालयका प्राध्यापक र सांसदहरूले संघीयता बमोजिम विश्वविद्यालयको ऐनलाई समय सापेक्ष बनाउनु पर्नेमा जोड़ दिनुभयो। उहाँहरूले त्रिभुवन विश्वविद्यालयको सुधार गर्न अनुसन्धानका लागि कोषको व्यवस्था गर्नुपर्ने, रोकिएको पदपूर्ति प्रक्रियालाई अगाडि बढाउनु पर्ने, उपकुलपति, रजिस्ट्रार जस्ता मुख्य पदमा प्रतिस्पर्धा मार्फत पदपूर्ति गर्नुपर्ने, विश्वविद्यालयमा हुने अवांछित राजनीतिक गतिविधिको अन्त्य गर्नुपर्ने र छुट्टै केन्द्रीकृत सेवा आयोग बनाउनु पर्नेमा जोड़ दिनुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि स्थानीय तहका पदाधिकारीसँग छलफल गरेको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा नगरपालिका राष्ट्रिय महासंघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले विद्यालय शिक्षा सम्बन्धी नीति तथा कानूनको तर्जुमा गर्ने, स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण र कार्यान्वयन गर्ने, विद्यालय तहको शैक्षिक योजना, बजेट तथा कार्यक्रम स्वीकृत र कार्यान्वयन गर्ने काम स्थानीय सरकारको भएको बताउनुभयो। गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मी देवी पाण्डेले विद्यालय तहको शिक्षाको अधिकार स्थानीय तहबाट अन्यत्र लैजान नहुने विचार व्यक्त गर्नुभयो। कानून निर्माण गर्दा धेरै कानूनहरूलाई एउटै विधेयकमा राखेर ल्याउने कुराको अन्त्य गर्दै लैजानुपर्नेमा सांसदहरूले जोड़ दिनु भएको छ। कानून, न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि हिजो भएको छलफलका क्रममा सांसदहरूले धेरै विषयहरू एउटै विधेयकमा ल्याउँदा केही विषयहरू गलत रूपमा प्रवेश पाउन सक्ने अवस्था सिर्जना हुन सक्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट हालसम्म भएका कामका सम्बन्धमा सम्बद्ध पदाधिकारीसँग हिजो छलफल गरेको छ। छलफलमा चाडबाडका बेला दैनिक उपभोग्य वस्तुमा हुने गरेको कालो बजारी, गोदाममा चामल कुहिने तर उपभोक्ताले समयमा नपाउने लगायतका अन्य विषयहरूमा सांसदहरूले प्रश्न उठाउनु भएको थियो। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि शनिबार केन्द्रीय कार्यालय सानेपामा हुने भएको छ। पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलले मुलुकको समसामयिक राजनीतिक घटनाक्रम र राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा छलफल गर्न बैठक आह्वान गरिएको बताउनुभयो। पार्टीले केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उपस्थित हुन पार्टी पदाधिकारी एवं सदस्यलाई अनुरोध गरेको छ। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। सन् 2023 को 11 महिनामा आन्तरिक उडानतर्फ 77 लाख भन्दा बढ़ी यात्रुले हवाई यात्रा गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सन् 2023 को जनवरीदेखि नोभेम्बरसम्ममा आन्तरिकतर्फ 77,94,217 यात्रुले हवाई यात्रा गरेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले रसिया र युक्रेन बीचको युद्धमा उत्तर कोरियाको क्षेप्यास्त्र प्रयोग भएको आरोप लगाएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा काउन्सिलका प्रवक्ता जोन किर्बीले प्योङयाङले रसियालाई सहयोग गरेको बताउनुभयो। प्रवक्ता किर्बीले यो विषयले संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा प्रवेश पाउने पनि उल्लेख गर्नुभयो। मस्कोले भने यो विषयलाई अस्वीकार गरेको छ। यद्यपि उत्तर कोरियाली नेता किम जोङ उनले गत सेप्टेम्बरमा रसियाको भ्रमण गरी सैन्य सहकार्यको विषयमा छलफल गर्नुभएको थियो। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत आयात गर्ने सहित अन्य चार विषयमा नेपाल भारत संयुक्त आयोगको बैठकमा सहमति। नेपाल र भारत बीच भएको विद्युत व्यापार सम्झौताले नेपालको ऊर्जा क्षेत्रले गुणात्मक फड्को मार्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई र रसिया युक्रेन युद्धमा रसियाले उत्तर कोरियाली क्षेप्यास्त्र प्रयोग गरेको अमेरिकाको दावी। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।